नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा वैदिक सत्मार्ग कार्यक्रमबाट नारायणको अभिवादन। यहाँहरूको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी यहाँलाई धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व कसरी गर्नुपर्दछ, कसरी मान्नुपर्दछ, हाम्रो धर्म संस्कृति कसरी हामीले जगेर्ना गर्नुपर्दछ आदि विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। धर्मले हामीलाई बाँच्न सिकाउँछ, चर्न सिकाउँछ र मर्न सिकाउँछ। त्यही भएर धर्मम चर धर्म गर शास्त्रले बताएको छ। धारणात् इति धर्म, मनमा सद्वस्तुलाई धारणा गर्नु, कुविचारलाई त्यागिदिनु, त्यो नै धर्म हो। त्यसो भएको हुनाले ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन धर्मदम मोक्षदम चैव ओमकाराय नमो नमः। हामी ओमकारलाई सधैँ जप्ने गरौँ। ओमकारबाटै धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ प्राप्त हुनेछ। र आज हामी ज्ञान के हो, ज्ञान कसरी प्राप्त गर्दछौँ र ज्ञान प्राप्त गरेर कति को को मोक्ष भएका थिए, यो ज्ञान भन्ने वस्तु चिज के हो आदि विषयमा चर्चा गर्दछौँ। र यहाँले सुझाव सल्लाह दिन पनि सक्नुहुनेछ। युट्युब, फेसबुक र यो प्रत्यक्ष प्रसारणमा पनि यहाँले आफ्नो सल्लाह दिन सक्नुहुनेछ। र आज ज्ञान, भगवान भन्नुहुन्छ, ज्ञान भन्ने बित्तिकै भगवानको प्रेममा, अनुरागमा, भगवानको दासत्वमा, चुर्लोमा डुब्नु, त्यसलाई अन्तर्निहित भावनामा डुबेर त्यसलाई अन्तर्वस्तुलाई आफूले चिन्नु नै ज्ञान हो। त्यही भएर ज्ञान यस्तो चिज हो जुन ज्ञान प्राप्त गरिसकेपछि हामी के हुन्छ भन्दा कुनै पनि कर्म गर्नको लागि ज्ञान चाहिन्छ, मोक्ष गति त्यसैले प्राप्त गर्दछ। त्यही भएर ज्ञानी जनहरूको पछि लाग्नु भनेको छ। शास्त्रहरूको पछि लागेर सम्भव हुँदैन। शास्त्रहरू अनेक छन्, विघ्न धेरै छ। त्यही भएर ज्ञानी जनहरूको पछि लाग्यो भने के हुन्छ भन्दा मोक्ष गति प्राप्त हुनेछ। बताएको छ, शास्त्र हेरी सिकलीमा कसरी तर्लान्, सजिलो साधन आज्ञा होस्, शास्त्र अनेक छन् विघ्न छ धेरै, सार खिची आज्ञा होस् भने जस्तै शास्त्र अनेक छन्, विघ्न धेरै छ। कसको पछि लाग्नु पर्दछ? महाजनिन पन्था, महाजन ठुला ज्ञानीको पछि लाग्नु पर्दछ। शास्त्रको पछि लाग्यो भने धेरै गाह्रो हुन्छ। त्यही भएर ज्ञानीजनको पछि लाग्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्दछ। ज्ञानेन हीना पशुभि समाना बताएको छ। ज्ञानले हीन भएको मानिस पशु समान हो बताएको छ। त्यही भएर हामीले ज्ञान यस्तो प्राप्त गर्नुपर्दछ जसरी भित्र एकजना बालक थियो अनि आमा काम धन्दामा अल्मलिनु भएको थियो र साँझको बेला अनि बालक आमाले भोजन गर्नुभयो। भोजन गरिसकेपछि आमा भाँडा माझ्नको लागि बाहिर बाहिर आउनुभयो। बालक भित्र बसिरहेको थियो अनि त्यही बेलामा बत्ती गइदियो। बत्ती गइदिइसकेपछि बालकले भित्रबाट चिच्याउन लाग्यो, आमा बत्ती गयो, बत्ती गयो भनेर चिच्याउन लाग्यो बालकले। आमाले भन्नुहुन्छ, बाबु सलाई त्यहीँ छ, सलाई कोर, सलाई कोर, बत्ती बाल, बत्ती बाल, सलाई कोर भन्नुभयो आमाले। बिचरा बालकलाई के थाहा, घोकन्ते विद्या, बच्चाले घोक्ने धावन्ते खेती, घोकन्ते विद्या भनिन्छ। बालकले घोकेको मात्रै गर्यो, घोक्ने काम मात्रै गर्यो, उसले ज्ञान प्राप्त गरेन। आमाले सलाई त्यहीँ छ, अन्धकार सलाई कोरेपछि स्वतस्फूर्त नाश हुन्छ भन्ने ज्ञान बालकलाई भएन। बालकले घोक्यो मात्रै, आमाले भनेको सलाई त्यहीँ छ अनि सलाई कोरेपछि अँध्यारो नाश हुन्छ भने घोक्यो मात्रै, सलाई बाल्ने काम गरेन। भन्न खोजेको ज्ञान प्राप्त गरेन। त्यस्तै हामीले पनि ज्ञान प्राप्त गरेनौँ भने हामी मोक्ष हुनेवाला छैनौँ, मोक्ष हुँदैनौँ हामी। त्यो ज्ञान कहाँबाट भन्दा गुरुको पासबाट ज्ञान प्राप्त हुन्छ। आज गुरुले दिनुभएको त्यो शिक्षा जस्तो सुकै पनि गुरुले दिएको जे पनि गुरुको दिएको त्यो शिक्षा हुन्छ, त्यो ज्ञान, त्यसले मोक्ष गति प्राप्त हुन्छ। दत्तात्रेय महाराजले 24 गुरुबाट ज्ञान प्राप्त गर्नुभयो। दत्तात्रेयले हेर्नुहोस्, 24वटा गुरुबाट ज्ञान लिनुभयो। ज्ञान बालक जोसुकै पनि राम्रा कुराहरू जोसुकैबाट पनि हासिल गर्न सकिन्छ। त्यस्तो ज्ञान प्राप्त गर्नुपर्दछ। आत्मसाक्षात्कार हुने, आत्मालाई परमात्मासँग मिलाउने, साक्षात्कार गराइदिने, सालोक्य सामीप्य सारूप्य सायुज्य चारवटा मोक्ष प्राप्त गराइदिने त्यस्तो ज्ञान हो। त्यो ज्ञान हामीले हासिल गर्नुपर्दछ। ज्ञान बिना कुनै पनि कर्म गर्न सकिँदैन। त्यही भएर ज्ञान त्यस्तो चिज हो, त्यसले तुरन्तै मोक्ष मार्गमा वैराग्यतिर लगेर मोक्ष मार्ग अपनाइदिन्छ ज्ञानले। को नु हाँसो किमानन्दो निश्चम पज्जलितो सथी अन्धकारेण ओ नब्ध्वा पदीपम नो गविच्छत। के को हाँसो, के को आनन्द? सारा संसार जलिरहेको छ, अँध्यारोमा बसिरहेका छौ, तैपनि उज्यालोको खोजी गर्दैनौ, ज्ञानको खोजी गर्दैनौ भन्नुहुन्छ। हामी अन्धकारमा बसिरहेका छन्, अन्धकारबाट स्वतस्फूर्त नाश गर्नको लागि तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय हामीले प्राप्त गर्नुपर्ने हुन्छ। त्यो ज्ञान हामीले हासिल गर्नुपर्ने हुन्छ। हामी अँध्यारोमा बसिरहेका छौँ, अज्ञान रूपी अँध्यारोले हामीलाई छोपिदिएको छ, तैपनि हामी सत्सङ्ग रूपी ज्ञानको खोजी गर्दैनौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमम त भएर भाग्यको उदय भएपछि सत्सङ्ग गरेर ज्ञान प्राप्त गरेर मोक्ष गति प्राप्त गर्न सकिन्छ। त्यही भएर त्यस्तो ज्ञान प्राप्त गर्नुपर्दछ जुन ज्ञानले परागति परा भगवानको धाम पुर्याउने कामहरू गर्दछ। त्यो ज्ञान भनेको त्यस्तो चिज हो। त्यही भएर जुनसुकै अन्तर्निहित वस्तुको ज्ञान अवश्य हुनुपर्दछ हामीलाई। हामी भौतिक शास्त्रमा रुमलिएका छौँ। भौतिक शास्त्रले क्षणिक आनन्द दिन्छ, अन्तिम आनन्द शान्ति भने मिल्दैन। शान्ति केले मिल्दछ भन्दा अध्यात्मले दिन्छ शान्ति। आध्यात्मिक ज्ञानले मात्रै शान्ति दिन्छ। त्यसो भएको हुनाले अध्यात्मको पछि लागौँ। अध्यात्म बिना भौतिक शिक्षा के हुन्छ भन्दा लङ्गडो हुन्छ। त्यही भएर आध्यात्मिक शिक्षा ज्ञान त्यो हामीले प्राप्त गर्नुपर्ने हुन्छ। हामीले गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर शिक्षा चाहिँ हासिल गर्नुपर्ने हुन्छ। गर्नै पर्छ भन्ने छैन, आफूले शिक्षा हासिल गर्नुपर्दछ। यो कर्मकाण्डी आदि विषयहरू पनि सबै कर्महरू आफूले जान्नुपर्दछ, गर्नुपर्छ भन्ने छैन। त्यो ज्ञान आफूमा हासिल हुनुपर्दछ। आज ज्ञान प्राप्त नगरेर मान्छेहरू भौतारिरहेका छन्, ज्ञानको खोजीमा दौडिरहेका छन्। त्यो ज्ञान कहाँ पाइन्छ भन्दा त्यो ज्ञान सत्सङ्गमा पाइन्छ, मठ मन्दिरमा भजन कीर्तनमा पाइन्छ, गुरुको पासमा पाइन्छ, भगवानको सेवामा पाइन्छ त्यो ज्ञान। त्यही भएर दत्तात्रेय महाराज भन्नुहुन्छ, हेर्दा त्यस्तो ज्ञान हामीमा अन्तर्निहित छ। दुधमा घिउ लुकेको जसरी ज्ञान हामीभित्रै छ, त्यो ज्ञानलाई प्रस्फुटन गर्न सिक। त्यो ऊर्जाशील शक्ति तिमीमै छ, तिमी नै ऊर्जावान। त्यो ऊर्जावान भएको शक्तिलाई बाहिर निकाल्ने काम गरेर हामी त लुप्त बनाउँछौँ। हामीमै ऊर्जा शक्ति छ, ज्ञानशील हामीमै छ, ज्ञान हामीमै छ। त्यो ज्ञानलाई बाहिर प्रस्फुटन गर्नुपर्दछ, भित्र निहित राखेर हुँदैन। त्यसो भएको हुनाले दत्तात्रेय महाराजले पनि 24 गुरु किन मान्नुभयो भन्दा बालकलाई समेत गुरु मान्नुभयो। बालकबाट पनि शिक्षा लिनुभएको छ दत्तात्रेय महाराजले। खान दिए पनि ठिकै, नदिए पनि ठिकै। हेर्नुहोस् बालक, त्यस्तै हामीले पनि जीवनमा त्यो शिक्षा हासिल गर्नुपर्दछ। पिङ्गला नामको वेश्याबाट पनि शिक्षा लिनुभएको छ। मैले यो समय भगवानको ज्ञानीको पछि लागेर ज्ञानीको पछिमा हिँडेको भए मेरो मोक्ष गति प्राप्त हुन्थ्यो। मैले बेकार अर्कालाई कुरेर मेरो समय खेर गयो भनेर पिङ्गलाले 12 घन्टासम्म कुर्दा कोही ग्राहक नआइसकेपछि अनि आशा हि परमम दुःखम नैराश्यम परमम सुखम, पिङ्गलाले भनेको यो नैराश्यता नै परम सुख रहेछ। आशा गर्नुभन्दा ठुलो केही रहेनछ, दुःख केही रहेनछ भन्नुभयो। त्यहाँबाट पनि ज्ञान प्राप्त गर्नुभयो दत्तात्रेय महाराजले। त्यही भएर ज्ञान सबै चिजबाट पनि लिन सकिन्छ। ज्ञान त्यस्तो चिज हो। आज त्यो ज्ञान बिना मान्छे कुनै पनि कर्म गर्न सक्दैन। ज्ञानीको पछि लाग्यो भने ज्ञानीले ज्ञानी बनाइदिनुहुन्छ। त्यही भएर ज्ञानीहरूको सत्सङ्गमा जानुपर्छ, ज्ञानीहरूको पछि लाग्ने बानी बसाल्नु पर्दछ। आज भगवान बताउनुहुन्छ, हेर बलिरहेको अग्निमा भगवान हुनुहुन्छ, बरु हाम फराल्न सजिलो हुन्छ, अज्ञानी मान्छेको सङ्गत गर्न त्यति गाह्रो हुन्छ। वशिष्ठजी रामचन्द्रलाई भन्नुहुन्छ, बलिरहेको दनदन अग्निमा बरु हाम फराल्न सजिलो हुन्छ, अज्ञानीसँग सङ्गत गर्न त्यति गाह्रो हुन्छ। त्यही भएर ज्ञानको खोजी लाग्नुपर्दछ, ज्ञानको खोजी गर्दै जानुपर्दछ। आज सङ्गच्छम सम्बद्धम सम्भो बनासी जानताम देवाभागम यथा पूर्वे सञ्जाना नाम उपासते, वेदले बताएको। सँगै हिँडौँ, सँगै बसौँ। हेर्नुहोस्, पूर्वजहरू जुन बाटो हिँडे त्यो बाटो हामी अवलम्बन गरौँ, वेदले बताएको छ। हामी त्यो गर्दैनौँ, ज्ञानको खोजी हामी गर्दैनौँ। हामी रुमलिएका छौँ, भड्खालमा परिरहेका छौँ। गृहान्धकूपे पतितो यथा पशु, गृहान्धकूपे घरूपी कुवामा रमाएका छौँ। त्यो भनेको त पशुभन्दा ठुलो पशु मुचकुन्द महाराज भन्नुहुन्छ। त्यही भएर ज्ञानको खोजी गरौँ। ज्ञानबाट पनि के हुन्छ भन्दा त्यो शान्ति मिल्दछ। आज शान्ति नारामा मात्रै शान्ति छ, भाषणमा मात्रै शान्ति छ, व्यवहारमा शान्ति भन्ने छैन। त्यो शान्ति आफैमा निहित रहने वस्तु हो। देव शान्ति, तरिक्षको शान्ति हामी भन्दछौँ। त्यो शान्ति आफैमा निहित रहने वस्तु, ज्ञानबाट त्यो शान्ति प्राप्त हुन्छ। भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुं सस्तनुर्भिर्मसे मयि देवहितं जदायु। यी कानहरूले राम्रै हेरुन्, हेर्नुहोस्, यी कानहरूले राम्रै सुनुन्, आँखाले राम्रै वस्तु हेरुन्, हातले शुभ कर्म गरून् भनेर यो आफूले ज्ञान आफूले हासिल गर्नुपर्दछ। मान्छेमा चेतनै छैन। चेतनशील प्राणी भएर पनि अचेतन जस्तो काम गर्दछ भने त्यो पशु हो। त्यसो भएको हुनाले मान्छेले ज्ञान प्राप्त गर्नुपर्छ। भगवान्ले ज्ञान बुद्धि विवेक दिनुभएको छ। त्यो बुद्धि विवेकको सदुपयोग हामीले गर्न जानुपर्दछ। त्यही भएर ज्ञानको पछि लाग्नुपर्दछ। केवल ज्ञानले हामीलाई मोक्ष मार्गमा अवलम्बन गर्दछ। ठुला ठुला ऋषिमुनिहरू ज्ञानको खोजी गरेर मोक्ष गति प्राप्त गर्नुभयो। हेर्नुहोस्, भरद्वाज ऋषि, विश्वामित्र ऋषि क्षेत्रीत्वबाट ब्रह्मत्व प्राप्त गर्नुभयो ज्ञानले गर्दाखेरि। हेर्नुहोस्, ज्ञानले गर्दाखेरि के हुनुभयो भन्दा रत्नाकर नाम गरेको डाँकु ज्ञान सत्सङ्गको माध्यमबाट मोक्ष गति प्राप्त गर्नुभयो। त्यसो भएको हुनाले स्वामी विवेकानन्द बन्नुभयो ज्ञानको माध्यमबाट। त्यही भएर ज्ञान हामीले हासिल गर्नुपर्दछ, ज्ञानको खोजी गर्दै जानुपर्दछ। हामी अँध्यारोमा बसिरहेका छौँ, ज्ञानको खोजी गर्दैनौँ। त्यस्तो अँध्यारो भड्खालो छ, हामीलाई विभिन्न किसिमका आरोह अवरोहमा पसिरहेका छौँ हामी। मेरो भन्ने भावना छ, हेर्नुहोस्, म भन्ने भावना छ। मेरो म भन्ने भावना यो जबसम्म हट्दैन तबसम्म मोक्ष हुँदैन। मेरो भन्ने वस्तु केही छ? पृथ्वी माता पनि हाँस्नुहुन्छ अरे के, रावण, कुम्भकर्ण, दन्तवक्र, शिशुपाल मेरो भन्थे, मलाई खनी खोसी गर्दथे। आज तिनीहरू गए, आज कलिका मानिसहरू मलाई मेरो भन्दछन्, चिरा चिरा बनाउँछन्, मलाई धुजा धुजा बनाउँछन्। पृथ्वी माताले भन्नुहुन्छ, पृथ्वी माता पनि खेतका छोडेर हाँस्नुहुन्छ अरे, के मेरो भन्ने वस्तु केही छ? मेरो यो भनिने अनि म भनिने संसारमा केही छ? मेरो भन्ने वस्तु त सँगै लैजानु पर्थ्यो नि। त्यही भएर मेरो भन्ने वस्तु केही छैन, यो सबै यो प्रभुको, यो भगवानको यो वस्तु, भगवानको वस्तु भगवानमै अर्पण गरन। त्यो ज्ञान हामीले त्यसरी हासिल गरन, हासिल गर्नुपर्छ त्यो ज्ञान। भगवानकै वस्तु भगवानमा चढाउँदा के भएर? हामी खानाका लागि बाँचेका छौँ कि बाँच्नका लागि खाएका छौँ भन्दा बाँच्नका लागि खाने हो। त्यो ज्ञान हामीमा हुनु पर्यो। बाँच्नको लागि खानुपर्दछ भने ज्ञान चेतना हुनु पर्यो नि, खानाको लागि बाँच्ने होइन कि। कोही भन्नुहुन्छ खानाको लागि बाँच्ने, त्यो अर्धज्ञानी मान्छे छचल्किन्छ। आधी गाग्रो के हुन्छ भन्दा आधी गाग्रो यहाँहरूले लैजान छचल्किन्छ। त्यो ज्ञान गाग्री पूर्ण भयो भने त्यो छचल्किँदैन। त्यस्तै ज्ञान पनि आधी भयो भने मान्छे छचल्किन्छ, यसो गरौँ कि उसो गरौँ कि त्यहाँ जाउँ कि त्यसो गरौँ कि, त्यो छचल्किन्छ। पूर्ण ज्ञान भयो भने त्यो थिर भएर बस्दछ, थिर प्रज्ञा पनि भनिन्छ। त्यही भएर त्यो थिर हुनुपर्दछ हामीमा। जबसम्म थिर हुँदैन तबसम्म केही कर्म गर्न सक्दैन। त्यही भएर थिर आसनलाई जित्नु पर्दछ। जिता श्वास जितेन्द्रिय भनेको छ। इन्द्रियलाई पनि जित्नु पर्यो, श्वासलाई जित्नु पर्यो, बसेको आसनलाई जित्न पर्यो। त्यो ज्ञान हामीले हासिल गर्दै जानुपर्ने हुन्छ। जब आसन जित्न सकेन, इन्द्रियलाई जित्न सकेन, अनि मनलाई जित्न सकेन, अनि इन्द्रियको लोलुप भयो, त्यसले धेरै दुःख पाउँछ। भगवानको नाम पनि जपेन जिब्राको टुप्पोले, त्यसले धेरै दुःख पाउँछ। भन्नुहुन्छ नि भजन गाउनेवालाले, प्राण जाने बेलामा थाहा पाउलास् पठ मूर्ख, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाउँदैछ दिन, किन नभजेको रामको नाम। प्राण जाने बेलामा भगवानको नाम जप्ने ज्ञान त आफूलाई हुनु पर्यो नि। त्यही भएर ज्ञान सानै अवस्थादेखि सिक्नु पर्दछ। जबसम्म ज्ञान प्राप्त गर्दैन मानिसले तबसम्म जानुपर्दछ गुरुको पासमा। ज्ञान नभएसम्म, ज्ञान प्राप्त गरिसकेपछि ऊ थिर भएर भगवानको भजन कीर्तनमा रमाउने कामहरू गर्नुपर्छ। त्यो ज्ञान किनेर पाइने वस्तु होइन, त्यो बजारमा किन्न पाइँदैन। त्यो ज्ञान बजारमा कसैले बेच्न राख्दैन त्यो ज्ञानलाई। त्यो ज्ञान भनेको कहाँबाट पाइन्छ? सत्सङ्गबाट, भजनबाट, कीर्तनबाट, गुरुको पासबाट पाइन्छ ज्ञान। गुरुलाई भगवान मान्नु, गुरुदेवो भव, आचार्य देवो भव। हेर्नुहोस्, गुरुलाई देवता मान भनेको छ। गुरुले दिएको जम्मै सबै ज्ञान आफूलाई हासिल हुनेछ। त्यही भएर हामी रमाउनु पर्दछ। गुरुले दिएको ज्ञानमा जहाँ आत्मा मन रमाउँछ त्यो नै स्वर्ग हुन्छ। यत्र मन रम्यते तत्रैव स्वर्ग भनेको छ मुद्गल ऋषिले। एक दिन के भएछ भन्दा मुद्गल नाम गरेको ऋषि हुनुहुन्थ्यो। मुद्गल ऋषिको घरमा 15-15 दिनमा सातु बनाउँथ्यो, सातु खानुहुन्थ्यो उहाँहरू सधैँ 15 दिनमा। एक दिन 15 दिनमा सातु खान आँटेको बेलामा आउनुभएछ दुर्वासा ऋषि र सातु खाएर जानुभएछ, सातु खाएर जानुभएछ। अनि देवता, स्वर्गका देवताहरू मुद्गल ऋषिलाई देखेर दया लागेर विमान लिन आउनुभएछ जिउँदै। जिउँदै विमान लिन आइसकेपछि अनि मुद्गल नाम गरेको ऋषिले भन्नुहुन्छ, मन यत्र रम्यते तत्रैव स्वर्ग भनिदिनु भएछ। जहाँ मन रमाउँछ त्यो नै स्वर्ग, म जान्न जान्न भनिदिनु भयो। त्यो विमानमा जानु भएन। मलाई यहीँ म आनन्द छ, मेरो मन यहीँ रमाइरहेको छ, त म किन स्वर्ग जानु? हेर्नुहोस्, त्यो हो ज्ञान भनेको त्यो हो। हामीले यस्तो ज्ञानहरूलाई हासिल गर्दै जानुपर्दछ। ज्ञान प्राप्त गर्नको लागि एकान्त ठाउँमा बस्नुपर्दछ। एकान्त ठाउँमा भएर बसेर भगवानको चिन्तन गर्नुपर्छ। जसरी बालिका हुनुहुन्थ्यो, बालिकाले हातभरि चुरा लगाउनु भएको अनि माग्न आए। माग्न आइसकेपछि खानेकुरा केही नभएको उनीहरूले ढिकी जाँतो गर्दै ओखलमा पिँध्दै जानुभयो। उहाँले हातमा चुरा टन्न लगाउनु भएको थियो अनि पिँध्दै गएको छिनछिन छिनछिन आवाज आयो। यिनको घरमा त भोजन गर्ने केही रहेनछ भनेर अतिथिले भन्नुहुन्छ भनेर उहाँले त्यो चुरा झिक्दै झिक्दै जानुभयो। फेरि दुईवटा चुरा राख्नुभयो, आवाज आयो। अन्त्यमा एउटा एउटा राखेपछि कुमारी केटीको आवाज आएन। त्यहाँबाट पनि दत्तात्रेय महाराजले ज्ञान सिक्नुभयो। त्यही भएर एकान्त ठाउँमा ज्ञान प्राप्त गर्नको लागि एकान्त ठाउँमा बस्नुपर्छ। धेरै मान्छेको भिडमा बसेर ज्ञान हुँदैन भन्ने ज्ञान दत्तात्रेयले प्राप्त गर्नुभयो। त्यही भएर हामीले एकान्त ठाउँमा निर्लिप्त भएर भगवानको ज्ञान हासिल गर्नुपर्दछ। ज्ञान यस्तो चिज हो जसले भित्री आँखा विवेकको उदय गराइदिन्छ, भित्री आँखा खोलिदिन्छ ज्ञानले। त्यही भएर त्यो ज्ञान त्यस्तो चिज हो, उर्वरा शक्ति हामीमा प्राप्त छ। त्यो उर्वरा शक्तिलाई जगाउने काम यो ज्ञानले हामीलाई, चेतनाले, यो ज्ञानले एकदम प्रस्फुटन गर्दछ, माथि उठाउने काम गर्दछ, कुण्डलिनी जगाउने काम गर्दछ। यो कुण्डलिनी प्राण, अपान, व्यान, समान, उदान, यो भिन्न, यो हाम्रो चक्र, यो चक्रलाई पनि यो ज्ञानले हामीलाई जागृत गराइदिन्छ। चक्र जाग्यो भने त्यसले जे पनि गर्न सक्दछ। त्यो कहाँबाट भन्दा ज्ञानबाट मात्रै प्राप्त हुन्छ। यो चक्र जाग्ने पनि ज्ञानबाट, बिना ज्ञान चक्र जाग्दैन। त्यही भएर ज्ञानहरू आफूले हासिल गर्दै त्यो ज्ञानलाई, आफूले प्राप्त गरेको ज्ञानलाई बाँड्नु पर्दछ। जति खर्च गर्यो त्यो ज्ञान, विद्या ज्ञान जति खर्च गर्यो उति बढ्ने भनेको त्यो विद्या ज्ञान हो। व्यय कृत्य वर्धत एव नित्यम। हेर्नुहोस्, जति खर्च गर्यो त्यो विद्या ज्ञान उति बढ्छ। पैसा खर्च गर्यो भने सकिन्छ, विद्या ज्ञान खर्च गर्यो भने के हुन्छ भन्दा त्यो धेरै बढ्दै जान्छ। त्यही भएर त्यस्तो ज्ञान हामीले हासिल गरौँ। जीवनमा कुसङ्गत, कुविचार, कुभोजन, कुअन्न, कुविचार यो सधैँ त्यागौँ। सद्विचार, सद्भावना, सरलता, काममा सरलता अनि निश्चलता, प्रेममा निश्चलता भावना, कुशाग्रता। हेर्नुहोस्, त्यो हाम्रो जीवनमा सरलता, सरल व्यवहार, सरल जीवनयापन यो अपनाउँदै गऱ्यो भने अवश्य त्यसले ज्ञानको खोजी गर्दै गयो भने अवश्य त्यसले भगवानको धाम वैकुण्ठ, जहाँ कुण्ठा हुँदैन, जहाँ भोक हुँदैन, रोग हुँदैन, त्यस्तो ठाउँलाई प्राप्त हुन्छ वैकुण्ठ। त्यहाँ कुण्ठा हुँदैन, कुण्ठा रहित, त्यहाँ विवाद हुँदैन, तनाव हुँदैन, त्यहाँ केवल आनन्द मात्रै प्राप्त हुन्छ। त्यो क्याबाट भन्दा ज्ञानबाट मात्रै। त्यही भएर तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर ल्याउने त्यो गुरु, त्यस्तो गुरुको पछि लाग्नुपर्दछ। र त्यो ज्ञान हामीले हासिल गर्दै जानुपर्दछ। आज ज्ञान नभएर मान्छेहरू रुमल्लिएका छन्, ज्ञान प्राप्त नगरेर मान्छेहरू भड्किरहेका छन्, हिँडिरहेका छन्, गुरुको पासमा जान सकिरहेका छैनन्, असली गुरु फेला पारेका छैनन् ज्ञानको लागि। आज ज्ञान त्यस्तो चिज हो, ज्ञान बिना मान्छे अधुरो रहन्छ। त्यही भएर आफूलाई व्यक्तित्व विकास गर्नको लागि ज्ञानको धेरै खाँचो छ। व्यक्तित्व विकासको लागि यो ज्ञान आफूले हासिल गर्नु अवश्य पर्दछ।
हेर्नुहोस्, केवल त्यो वैदिक सत्मार्गबाट मात्रै त्यो ज्ञान हासिल हुन्छ। वैदिक सत्मार्गमा अपनाउनुहोस्, वेदकारिचारले भनेको कुराहरू कर्महरू गर्नुहोस्, शास्त्रले कुराहरूलाई स्मरण गर्नुहोस्, अनि हाम्रा नीतिशास्त्रले के भनेका छन् त्यसलाई आफूले निहित गर्नुहोस् र गीताले बताएको शास्त्रहरू, महाभारतले बताएका कुराहरू, रामायणले बताएका कुराहरू, षड्दर्शनले बताएका कुराहरू, षड्शास्त्रले बताएका कुराहरू, चार वेद चार उपवेदले बताएका कुराहरू, 18 पुराण 18 उपपुराणले बताएका कुराहरू, त्यसलाई आफूले ज्ञान हासिल गर्नुहोस्। ज्ञान भनेको त्यस्तो चिज हो, त्यो चिज भएपछि आफै प्रस्फुटन हुनेछ। ज्ञान छैन भने त्यसले जतिसुकै जे गरे पनि त्यसले मोक्ष गति प्राप्त गर्न। त्यही भएर शास्त्रले बताउनु भएको छ, शास्त्रले भन्नुभएको छ, आज तिमी त्यस्तो ज्ञानी बन, यस्तो ज्ञानी बन जुन ज्ञानले हेर्नुहोस् मोक्ष गति प्राप्त होस्। त्यही भएर हामी भगवानले बताए अनुसारको गीता ज्ञान, त्यो ज्ञान हामीले हासिल गरौँ, भागवत रूपी ज्ञान हासिल गरौँ, शास्त्र रूपी ज्ञान हासिल गरौँ। यो मानव चोला यत्तिकै पाएको होइन, ज्ञान हासिल गर्नको लागि यो मानव चोला बनेको। यो मानव चोला भएर पनि ज्ञान हासिल गर्दैन भने यो मानव चोला के हुन्छ भन्दा मोक्ष गति हुँदैन। ठुला ठुला प्रतापी राजाहरू पनि के भयो, ज्ञान प्राप्त गरेर मोक्ष गति प्राप्त गर्नुभयो। ययाति नाम गरेको राजाले मोक्ष हुनुभयो ज्ञान प्राप्त गरेर, बोका र बाख्राको चरित्रको ज्ञान प्राप्त गर्नुभयो, मोक्ष हुनुभयो ययाति राजा। रन्तिदेव राजा हेर्नुहोस्, उहाँले पनि मोक्ष गति प्राप्त, ज्ञान प्राप्त गरेर मोक्ष गति प्राप्त गर्नुभयो रन्तिदेव राजा। शिवी नाम गरेको राजाले ज्ञान प्राप्त गरेर मोक्ष गति प्राप्त गर्नुभयो। आफ्नो शरीर नै दान धर्म गर्नुहुन्थ्यो। त्यति मात्रै नभएर रघु नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँले पनि मोक्ष गति प्राप्त गर्नुभयो। भगीरथ नाम गरेको राजाले ज्ञान प्राप्त गरेर अनि भगीरथ नाम गरेको राजाले गङ्गाजीलाई ल्याएर ज्ञान प्राप्त गरेर मोक्ष गति प्राप्त गर्नुभयो। त्यही भएर हामीले ज्ञानको खोजी गरौँ, ज्ञान बिना हामी अधुरो रहन्छौँ र यो ज्ञानको बारेमा जति बताए पनि धेरै अपुरो रहन्छ भन्दै आज ज्ञानको पछि लाग्नुहोला र भगवानले बताए अनुसारको ज्ञानको पछि लाग्यो भने हामी अवश्य मोक्ष मार्गमा जानेछौँ। र यो वैदिक सत्मार्ग कार्यक्रममा यहाँहरूलाई कस्तो लाग्दछ, यो समय निर्धारित समय हाम्रो सकिसकेको हुनाले सुझाव सल्लाह दिनको लागि हार्दिक अनुरोध गर्दछु र म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।